मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभयो।
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
हो,
बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि, मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो?
गृहमन्त्रीज्यू, यो पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
प्रकाश अर्याल आउँदै हुनुहुन्छ, खास गरी उहाँले दिनुभएको अभिव्यक्तिका विषयमा हामी सोध्दैछौँ। गृहमन्त्रीज्यू, यो पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर विदेश पुग्नुभयो भनेर तपाईँले अभिव्यक्ति दिनुभएको थियो। उहाँले त आज जलेकै घरबाट म घरमै छु है भन्नुभयो, किन यस्तो अफवाह फैलाउनु भएको?
उहाँले आज पो भन्नुभयो, मैले इन्टरभ्यू दिँदाको अवस्थामा कहाँ हुनुहुन्थ्यो त्यो सोध्नुहोस् न।
कहाँ हुनुहुन्थ्यो भनिदिनुहोस् न तपाईँले।
होइन, भन्नु पर्यो नि, उहाँले भन्नु पर्यो के।
होइन, तपाईँ मुलुकको गृहमन्त्री हुनुहुन्छ, कहाँ हुनुहुन्थ्यो उहाँ? तपाईँले बोल्दाखेरि
आफैले भन्नुभएको छ उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ होइन? त्यो कहिले जानुभएको थियो उहाँलाई सोध्नु पर्यो नि, मैले कुन दिन बोलेको थिएँ, मैले बोलेको थिइनँ, उहाँ कहाँ हुनुहुन्थ्यो? इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त।
तपाईँले 2 दिन अगाडि बोल्नुभएको थियो।
हजुर हो त, इन्टरभ्यू छापिएपछि आउनुभयो, त्यही होइन कुरा?
अनि जस्तो तपाईँले नि यो लुटिएका हात हतियार चाहिँ दलले राखेका छन्, त्यो चाहिँ बुझाएर मात्रै चुनाव हुनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर होइन, उनीहरूले राखेका छन् भने होइन, दलहरू कुनै कुनै दल त्यस्ता दल पनि हुन सक्छन् जसले चाहिँ हात हतियार पनि सङ्ग्रह गर्ने चाहना राखेका हुनसक्छ कुनै पनि राजनीतिक शक्तिले भने उहाँहरूले पनि डिक्लेयर गर्दै हुन्थ्यो। अब चाहिँ मुलुक हिंसाको बाटोमा होइन, कहिले पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति अहिंसाको बाटोमा हुनुपर्छ। दलहरूमा पनि त्यो खालको चेत आउनुपर्छ सबै दलमा। कतिपय दलहरूले त्यो गरेका छैन होला, कतिपयले गरेका पनि छ होला। त्यस कारणले यो पनि राजनीतिक रूपमा सो घोषणा गरिदिनु भयो भने भोलि निर्वाचनको वातावरण बनाउनलाई त निर्वाचन आयोगमा जानुहुन्छ, सरकारसँग पनि उहाँहरूको भेटवार्ता भइरहन्छ, त्यो क्रममा उहाँहरूले त्यो कुरा सुनिश्चित गर्नुभयो भने सरकारलाई अझ मद्दत हुन्छ भने हो।
जस्तो कङ्ग्रेसका एक नेताले त्यो हतियार चाहिँ तपाईँले लुकाउनु भएको छ भनेर अभिव्यक्ति दिनुभयो,
हजुर त्यो एकदम हो, भइहाल्यो त्यो, होइन, नो कमेन्ट।
यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि यो बाहिर के अरे बाहिर जान दिन्न भन्ने जुन किसिम
हजुर के चिज त्यो होइन, आयोगले गरे हो, आयोगलाई भन्नु पर्यो नि, सरकारले गरे होइन नि उहाँलाई।
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभयो।
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
हो।
भनेको उनीमाथि छानबिन हुन्छ। दाइ हुन्छ अवश्य। सोध्ने चाहिँ कसरी सोध्ने त अनि हतार गरेर गयो।
यतातिर त यस्तो रहेछ, गाह्रो रहेछ त नि। ल धन्यवाद, हामी छिर्यौँ भर्खर।
ठिक छ नि सर अहिले?
अहिले हामी ठिक छौँ, वार्ता पूर्ण रूपमा सकिएको छैन,
अहिले एकछिनमा
अहिले गरौँला, त्यहाँ आउँदै।
भाउ खोज्यो भने नखोज्नु है।
होइन जाउँ जाउँ, होइन किन बोल्नै बोलिन, जाउँ के चुप लाएर हिँड्नु।
बोल्नु अलिअलि बोलिदिनु नि, के सोध्यो भने
के बोल्ने के
तपाईँहरू एकजना बोलिदिनु।
मन्त्रालयमा कोही पनि नजायो केटा, उतापट्टि
जान तिमीहरू
कोही जानु, को जानु?
एकछिन इन्सर्ट त खिचौँ न।
एमाले के गरेको थियो त्यसबेला, एमालेको नेतृत्वले के गरेको थियो त्यसबेला, प्रधानमन्त्रीले के बिझाइ गरेको थियो, र पार्टी फुटाउनु परेको थियो। पार्टी फुटाउने त्यत्रो तयारी पहिलेदेखि गर्नु परेको थियो। त्यसो भएर हामी विभिन्न प्रकारका हमलाहरूबाट, घुसपैठहरूबाट आक्रान्त भएका छौँ। अब यति बेला आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्दछ। चुनाव हुनेवाला छैन, चुनाव गराउने बाटो सरकारले समातेको छैन। अवैध ढङ्गको असंवैधानिक सरकार हो यो। हामी सबैलाई थाहा छ नि त, संविधानको धारा 132 को 1, 2 यिनीहरूले छर्लङ्ग भनेको छ त। पूर्व प्रधान न्यायाधीशले के गर्नुहुन्छ के गर्नु हुँदैन संविधानमा लेखेको छैन। अनि पूर्व प्रधान न्यायाधीशले आफै आफै फैसला गर्ने, आफै फेरि असंवैधानिक ढङ्गले प्रधानमन्त्री हुने, असंवैधानिक ढङ्गले संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने उहाँहरू अहिले फेरि आफैले असंवैधानिक ढङ्गले विघटन गर्ने। त्यसो भएर यो एउटा योजना अन्तर्गत गरिएको प्रतिगमन हो। जेनजीको माग र जेनजी आन्दोलन भन्ने कुरा योसँग जोडिँदैन। जेनजी माग तीनटा थिए, जम्मा तीनटा माग थिए, सुशासन होस्, भ्रष्टाचार नियन्त्रण होस् र फेसबुक लगायतका सामाजिक सञ्जाल खुला गरियोस्, यति थियो। अहिले पनि जेनजीहरूले भनिराखेका छन् प्रधानमन्त्रीको राजीनामा पनि हाम्रो माग थिएन, संविधान मिच्ने पनि हाम्रो माग थिएन, संसद भङ्ग गर्ने हाम्रो माग सधैँ थिएन। यहाँ त अरू तत्त्वहरूले 23 गते मध्याह्नबाटै हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा मागहरू पनि हाइज्याक भए, हामीले नमागेका मागमा देशलाई लगियो, उनीहरू पनि भनिरहेका छन्। त्यसकारण यति बेला हाम्रो काँधमा असाधारण जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्न, पुरा गर्न हामी दृढताका साथ अगाडि बढ्नुपर्दछ। यो नै हाम्रो पार्टीको कर्तव्य हो। यसो गर्दा पहिलो कुरा हाम्रो पार्टीभित्र सुदृढ एकता हुनुपर्दछ। आजसम्म जे भयो भयो, आजसम्म भएका कुरालाई एकछिन छोडिदिउँ, आजसम्म जे भयो, तर अब उपरान्त यत्रो अप्ठ्यारो परिस्थितिमा हामी छौँ, यति असहज परिस्थितिमा हामी छौँ, जहिले पनि अप्ठ्यारो परिस्थिति राम्रा काम हामी गर्छौँ, असहज परिस्थिति भित्रैबाट सामना गर्नुपर्ने, त्यो फाइदा विरोधीहरूले मजाले लिने, यो स्थिति बन्नु हुँदैन। त्यसर्थ हाम्रो पार्टीको एकदम एक मनको, एक मना भनेको एक मनको एकता, यस परिस्थितिको हामीले सफलतापूर्वक सामना गर्न सक्ने भनेको हाम्रो आन्तरिक एकता नै हो। त्यसकारण बट इफको कुरा छैन, सिङ्गो पार्टी एकजुट भएर अगाडि बढ्नुपर्दछ। म केन्द्रीय कमिटीका सम्पूर्ण सदस्य कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, एकताबद्ध पार्टी भएर अगाडि बढौँ। दोस्रो कुरा, हामी आन्दोलनकारी हौँ, आन्दोलन बिना परिवर्तन हुँदैन। आन्दोलन बिना अर्ती उपदेश दिएर सम्झाएर भन्ने कुरा होइन।